जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्तै सब्सक्राइब गरिहाल्नु होला, किनभने हाम्रो च्यानलमा हरेक दिन प्रार्थना भइरहन्छ। त्यही कारणले प्रार्थनालाई तपाईँले रिसिभ गर्न सक्नुहुन्छ अनि सेयर गर्न सक्नुहुन्छ। भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनुहोला अनि भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। म पास्टर दिलीप पोखराबाट तपाईँहरूलाई परमेश्वरको वचन आजको दिनेछु। त्यसपछि हामी प्रार्थनामा जानेछौँ। जब फायर प्रेयर हुन्छ नि, त्यो फायर प्रेयरलाई तपाईँले रिसिभ गर्नुपर्छ। जब रिसिभ गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। त्यही कारण तपाईँको जीवनमा यदि विभिन्न किसिमका प्रब्लम्सहरू तपाईँ फेस गरिराख्नु भएको छ, समस्याहरू फेस गरिराख्नु भएको छ भने आगोको शक्तिशाली प्रार्थना अब तपाईँले गर्न सिक्नुपर्छ मेरो प्रियहरू। आमेन। हामी कतिजनालाई थाहै छैन, हामी जस्ट घुँडा टेकेर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, मेरो यो समस्या हल होस् प्रभु, किन भइरहेको छैन प्रभु भन्ने कराउने रुने हामी गरेर आउँछौँ। तर म तपाईँलाई एउटा कुरो के भन्छु भने तपाईँको बिहान बेलुकाको प्रार्थना जब तपाईँले गर्नुहुन्छ, त्यो प्रार्थनामा तपाईँले घोषणा प्लस फायर प्रेयर तपाईँले गर्न जरुरी छ। जब तपाईँले फायर प्रेयर गर्नुहुन्छ नि, त्यहाँनिर मेरो प्रियहरू प्रभुको सामर्थ्यले त्यहाँनिर काम गरेर आउँछ। अनि अर्को कुरा, एउटा कुरा हमेसा याद राख्नु, परमेश्वरले भन्नुहुन्छ हामी अब नोकर होइनौँ अथवा हामी अब दास होइनौँ, अब हामी परमेश्वरको पुत्र, उहाँको छोराछोरी हो। उहाँको छोराछोरी भइसके पछाडि येशू ख्रीष्टले के गर्नुभएको छ? एफिसी 5:1 भन्छ परमेश्वरको देखासिकी गर, यानि कि परमेश्वरले जस्तो गर्नुभयो, प्रभु येशू ख्रीष्टले जस्तो गर्नुभयो, हामीले पनि त्यस्तै गर्ने हो मेरो प्रियहरू। त्यो कारणले हरेक दिन प्रार्थनामा आगोको प्रार्थना कसरी गर्ने, शक्तिशाली प्रार्थना कसरी गर्ने त अब भन्दा अघि तपाईँलाई थाहा छ होला मैले फायर प्रेयर प्रायः गरेर आउँछु। त्यसरी नै दैनिक आफ्नो जीवनमा तपाईँले माग्ने काम गर्नुहुन्छ माग्नुहोस्, तपाईँ रुने काम गर्नुहुन्छ रुनुहोस्, तपाईँ चिच्याउने काम गर्नुहुन्छ चिच्याउनुहोस्, जे काम गर्नुहुन्छ गर्नुहोस्। त्यो गरिसके पछाडि तपाईँले प्रार्थना गर्नु जरुरी छ। त्यो गरिसके पछाडि तपाईँले आगोको प्रार्थना गर्न जरुरी छ। त्यो आगोको प्रार्थना कसरी गर्ने त अब भन्दाखेरि तपाईँ पहिला उभिनुहोस् आफ्नो ठाउँमा। उभिसके पछाडि अनि तपाईँले चाहिँ आफ्नो खुट्टाले कुल्चिने, त समस्यालाई येशूको नाउँमा म मेरो खुट्टा मुनि कुल्चिन्छु, रद्द गर्छु तँलाई भन्ने। फेरि तपाईँको के बिमारी छ कुल्चिन्छु, जे जे तपाईँको त्यो छन् सबैलाई कुल्चिन्छु। जस्तै बिमारी छ मानिलिनुहोस् तपाईँको चाहिँ अब पेट दुख्ने, ग्यास्ट्रिकको प्रब्लम अथवा कुनै एउटा ठुलो प्रब्लम होइन, त्यस्तो छ भने येशूको नाउँमा तँलाई म कुल्चिन्छु मेरो खुट्टा मुनि, अहिले भर्खरै म रद्द गर्छु, किनभने लेखिएको छ तिमीहरूले सर्प र बिच्छुलाई पैताला मुनि कुल्चिनेछौ, लेखिएको छ तिमीहरूले जवान सिंह र गोमनलाई पैताला मुनि लतार्नेछौ, बिमारीलाई म पैताला मुनि लतार्छु भनेर चाहिँ भने। किनभने बिमारी कहिले आएन, कतिपटक ठाउँको ठाउँ मान्छेलाई मार्न सक्छ, कतिपटक रोगले मान्छेलाई मार्न सक्छ, दुष्ट आत्माले मार्न सक्छ। त्यस्ता शक्तिशाली दुष्ट आत्मा जवान सिंहले क्यार्छ, ठाउँको ठाउँ मान्छेलाई मार्न सक्छ, गोमनले पनि मान्छेलाई ठाउँको ठाउँ मार्न सक्छ, बिच्छुले डसेर सर्पले डसेर मान्छे मार्न सक्छ। यानि कि तपाईँलाई मार्न सक्ने को शक्ति पनि तपाईँको खुट्टो मुनि छ अरे क्या। अनि तपाईँ कति पावरफुल हेर्नुहोस्। अब यही कुरालाई आफ्नो जीवनमा लिएर येशूको नाउँमा म बिमारीलाई मेरो खुट्टा मुनि कुल्चिन्छु, येशूको नाममा म मेरो समस्यालाई खुट्टा मुनि कुल्चिन्छु, येशूको नाममा मेरो जे पनि छ सब नराम्रो कुरालाई म मेरो खुट्टा मुनि कुल्चिन्छु, रद्द गर्छु तँलाई येशूको नाममा भने त्यसलाई रद्द गर्नु पर्यो मेरो प्रिय। जब तपाईँले त्यो रद्द गर्ने काम गर्नुहुन्छ नि, परमेश्वरले त्यहाँनिर तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनएक्सपेक्टेड काम तपाईँको लाइफमा हुन थाल्छ येशूको नाममा। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा, नराम्रो चिज सबैलाई रद्द गर्नुहोस्। खुट्टामुनि कुल्चेर उफ्री उफ्री उभिएर मजाले कुल्चिन्छ, खुट्टामुनि कुल्चिन्छ, डरिजा, आगो फायर, डरिजा यीशुको नाम। अब तपाईँको परिवारमा कोही एकदमै अशान्तिमा जिरहेको छैन, अशान्तिलाई म कुल्चिन्छु खुट्टामुनि, डरिजा आगोले, फायर येशूको नाउँमा भस्म भइजा भनेर आगोको प्रार्थना गर्ने, कुल्चिने उभिएर खुट्टामुनि, त्यो चाहिँ तपाईँले गर्नु पर्यो। तपाईँको परिवारबाट तपाईँलाई एकदमै सतावट आइरहेछ भने सतावटलाई म कुल्चिन्छु। तपाईँको परिवारमा कसैले तपाईँलाई टर्चर दिइरहेछ भने यो टर्चरलाई म कुल्चिन्छु है। तपाईँको परिवारमा कसैको चाहिँ अब भनौँ न, अब अलिकति दिमाग ठिक छैन कतिपल्ट, ए जे पनि बोल्ने जता पनि जाने जे पनि गर्ने त्यस्तो खालको छ भने कुल्चिने त्यसलाई। भन्न खोजेको जुनसुकै समस्याको पहाड पनि, जुनसुकै बिमारीको पहाड पनि तपाईँको खुट्टामुनि परमेश्वरले तुलाइदिनु भएको छ। तर त भन्नुहुन्छ नि, सर्प र बिच्छुलाई पैताला मुनि कुल्चिने अधिकार दिन्छु। एकचोटि त्यसको शिरलाई कुल्चिनु भयो भने कुल्चिनु भयो, बस। कुल्चिएपछि के हुन्छ? थोरै तपाईँलाई चाहिँ फेरि त्यो मुन्टो उठाएर टोक्नु सक्छ। मजाले कुल्चेर त्यसको खुट्टाको टाउको सक्क मजाले त्यो रन्दिने, तल मजाले खिचेर लाउजा भनेर लतारिदिने।
आमेन। अनि त्यसले गर्दा के हुन्छ भन्दा तपाईँ टोटली त्यो समस्याबाट आजाद हुनुहुन्छ। अनि कति फेरि मैले त गरेको पास्टर भए गरेको नि मैले एक महिना भयो खै केही भएन। अरे भइरहेछ, भइरहेछ भित्रभित्र। तपाईँले कुनै पनि एउटा ठुलो ढुङ्गा मानिलिनुहोस्, ठुलो छ ढुङ्गा, सानो तपाईँले एउटा हतौडा लिएर ड्याम ड्याम हान्नु एकैतालमा फुट्छ र? फुट्दैन। एकचोटि हान्नुभयो फुट्दैन, दुईचोटि हान्नुभयो फुट्दैन, 10 फेर हान्दा नि कतिपल्ट जस्ताको तस्तै देखिन्छ ढुङ्गा, तर भित्रभित्र त ढुङ्गा कमजोर भइसकेको हुन्छ। 11औँचोटिमा भज्रात्त हान्दा भज्राममा भएर फुट्छ, एउटा त्यो ऊ पनि हुँदैन, त्यो पुरा टुक्रा टुक्रा जताततै। आमेन। कारण के छ भन्दा त्यो ढुङ्गालाई पटक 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 हानेको हाने हानेको हाने हानेको हाने हानेको हाने जबसम्म फुट्दैन हानेको हाने जबसम्म फुट्दैन हानेको हाने, त्यो हानेको हाने गर्नको कारणले के भयो भन्दा ढुङ्गो एकचोटि पज्र्यात्तै भएर फुट्यो, भज्र्याममा फुट्यो, जताततै। हेर्नुहोस्। त्यस्तै जस्तो समस्याको पहाड पनि त्यही हो। हकार्नुहोस्, डाँट्नुहोस्, डाँटेको डाँटे, हकारेको हकारे, त निस्कि, त्यसलाई चाहिँ छैन निस्कि, यसको नमो भनेर मजाले त्यसलाई चाहिँ कुल्चेर हकारेर पेलेर मजाले उ गर्नुहोस् त, त्यसलाई जानै पर्छ, तोडी नै पर्छ। त्यो आज हान्नुहुन्छ, भोलि हान्नुहुन्छ, पर्सि हान्नुहुन्छ, हान्दा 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 एक दिन भज्र्याम्मै भएर फुट्छ, तपाईँको बाटो क्लियर। आमेन, हालेलुया। त्यही कारणले फायर प्रेयर गर्न जरुरी छ मेरो प्रियहरू। फायर फायर, डढिजा, आगोले भस्म भइजा भनेर भन्न जरुरी छ, कुल्चिन जरुरी छ। अनि जब तपाईँ प्रार्थना भ्याउनुहुन्छ नि, कुल्चिसके पछाडि हाँस्नुहोस् मजाले, मेरो समस्या हल भयो, हालेलुया, चिच्याउने। आमेन। जब चिच्याउनुहुन्छ, हाँस्नुहुन्छ, मक्ख पर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। अचम्म रीतिले तपाईँको जीवनमा नसोचेका कामहरू हुन थाल्छन्। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा मजाले जति सक्नुहुन्छ उति उफ्रिएर डढेर कुल्चिन्छु कुल्चिन्छु टनै भनेर चाहिँ आफ्नो पुरा उलाएर चाहिँ कुल्चिनुहोस्। एकजना भाइले मैले सिकाउँदै थिएँ, उहाँले प्रार्थना गर्नुहुन्छ, चक्कु लिएर भित्ता भित्ता हानेर यसको नाममा टमाटर काट्छ मैले ल काटेर सक्छ ल है। अझ मेरो स्पिरिचुअल फादरले भन्दै हुनुहुन्थ्यो, उहाँलाई त जुत्ता लिएर ल सैतान भने ड्याम कि ड्याम त्यो जुत्ताले हान्ने अरे हावामा, दुष्ट आत्मालाई हानेको भनेर के है। हो त पनि गर्ने जुतीवाली प्रार्थना गरौँ भन्नुहुन्थ्यो कि उहाँले। त्यो मैले भन्न खोजेको जुत्ताको प्रार्थना ड्याम कि ड्याम ड्याम कि ड्याम ड्याम कि ड्याम भनेर त्यसका त पिस पिस बनाइदिनु त दुष्टलाई त कुल्चेर त्यसका शक्तिलाई नाश हुने गरेर प्रार्थना गर्नुपर्छ। त्यही कारणले फायर प्रेयर गर्नुहोस्। त्यो फायर प्रेयर गर्नुहुन्छ, त्यो आगोको प्रार्थनाले तपाईँलाई छुटकारातिर लान्छ मेरो प्रियहरू। त्यो छुटकारा तपाईँ आफै छक्क पर्नुहुन्छ क्या। आज गर्नु, भोलि गर्नु, पर्सि गर्नु, गर्दै जानु, गर्दै जानु, गर्दै जानु, एक दिन यस्ता आउँछ त्यो समस्या तपाईँको वरिपरि पनि भट्किने यीशुको नाममा। आमेन। अर्कोचोटि नेक्स्ट टाइम आउनुभन्दा अगाडि सोचेर मात्रै योसँग त जानु न मार्छ ल सुनेन केटा हो जानिन, एउटा दुष्ट आत्मा पनि तपाईँको पछि भाग्न सक्दैनन्। आमेन। परमेश्वरले काम गर्नुहुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा फायर प्रेयर गर्नुहोस्। फायर प्रेयर। मेरो काममा कहिले पनि खुट्टा हाल्ने काम दुष्ट आत्माले गर्दैन, किनभने बाइबलले भन्छ त्यसको शक्तिमा माथि हानि हुने छैन भन्छ। आमेन। त्यो त केही पनि गर्न सक्दैन, किनभने लेखिएको छ परमप्रभु मेरो ढाल मेरो पर्खाल हुनुहुन्छ। ल हेर्नुहोस्, मेरो सबै मार्गमा स्वर्गदूतहरू छन्, भूतहरू होइन है। ढुक्क। त्यो कारणले म जस्तो आनन्दको मान्छे त कोही पनि छैन होला संसारमै, रियल कुरा भन्दैछु। मलाई भोलि केही गर्नु छ, आज जस्तो पनि म ढुक्क बसिरहन्छु, मलाई केही कुराको टेन्सन हुँदैन। आर्थिक काँडा आउँछ यो के हुन्छ, मजाले। अहिले पनि मलाई यहाँको म नयाँ चर्च सरेको छु, मलाई थुप्रै आर्थिक खाँचो छन् है। अब भोलि साउन्ड प्रुफ हाल्ने कुराहरू छ त के के छन्, तर पनि पैसा काँडा होला, काँडा दिने होला, ओहो कतै लाजमा पर्ने त होइन, पैसै छैन यार, पैसा होस् नहोस् स्वर्ग छ। आमेन। अनि स्वर्ग भएपछि ढुक्क, नो टेन्सन। किनभने परमेश्वरले भन्नुहुन्छ चिन्ता लिएर त एक घडी तेरो उमेर बनाउन सक्छ र होइन, सक्छस् भन्न, एक सेकेन्ड पनि बनाउन सक्दैनस्। तेरो कालो कपाल छ नि टुइँ हेरेर सेतो हुँदैन मेरो प्रियहरू। मैले भन्न खोजेको कुरा परमेश्वरमा भरोसा जुटाउनुहुन्छ, काहीँ न काहीँ केही न केही हुन्छ, केही सिप लान भने पनि स्वर्ग हाम्रो लागि खुला हुन्छ। त्यो कारणले आगोको प्रार्थना गर्न सिक्नुहोस्। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने, त्यही कारणले प्रार्थनामा धेरै याद गर्नुहोला। अनि पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले हामीलाई आर्थिकमा पनि सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशंश बिउ बेटीहरू छरेर प्रभुको राज्यको लागि भनेर तपाईँ गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँ वाट्सएपमा पनि मलाई आफ्नो प्रेयर रिक्वेस्टहरू पठाउन सक्नुहुन्छ, म तपाईँलाई प्रार्थना गर्नेछु। जुम मिटिङहरू भइरहेको हुन्छ, तपाईँ त्यसमा जोइन हुन सक्नुहुन्छ। अनि यदि तपाईँ भेट्ने इच्छा छ भने तपाईँ चर्चमै आएर मलाई है टक्क टिमसँग कुरा गरेर चर्चमै आएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ, ले ह्यान्ड प्रेयर गर्न सक्नुहुन्छ। शनिबार सायद मङ्गलबार पनि हाम्रो सङ्गति हुनसक्छ आउँदो समयमा, भयो भने म तपाईँहरूलाई सूचना दिन्छु। अनि हाम्रो हिलिङ क्रुसेडको लागि मैले प्लानिङ गर्दैछु, म प्रार्थनामा छु। त्यो कारण तपाईँहरू पनि प्रार्थनामा रहनु होला हिलिङ क्रुसेडको लागि, ताकि हामी छिटै गर्न सकौँ। वैशाख न्यु इयर मा हुन पनि सक्छ, न्यु इयरको दिनमा अथवा त्यसको अघि पछि तलमाथि अथवा त्यसपछि है, ल कहिले हुन्छ प्रार्थनामा चाहिँ याद गर्नु है। ल हुन्छ, आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जतिजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, राइट now म प्रार्थना गर्छु प्रभु, हर बिमारी उहाँलाई छोडेर जाओस्, किनभने लेखिएको छ प्रभु तपाईँले कोर्रा खाएर हामी निको भएको। भाग हर बिमारी येशूको नाममा, fire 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 fire, आगो आगो आगो, डढिजा आगो, डढिजा आगो, आगो डर, आगो डर डर डर। लेखिएको छ उहाँको कोर्राको चोटले हामी निको भइसकेको छ। भाग बिमारीहरू, लेखेको छ उहाँले कोर्रा खाएर हामी निको भएका छौँ। चलो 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 चलो, जाओ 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 जाओ, लेखेको छ, चलो चलो चलो, जाओ जाओ। राखान्दा माखा शाखा, उहाँले हाम्रो दुर्बलतालाई रोगले उठाइलानु भएको छ। आउट बिमारीहरू, आउट रोगहरू, आउट। श्यान्दा लाबा शाखा नामा मन्दा नाखा रबा, जाओ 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 जाओ। अन्धापन जाओ फ्री, बहिरापन जाओ फ्री, गुङ्गोपनको आत्मा जाओ फ्री। ओ कपाल जाने समस्या भाग येशूको नाममा, टाउको दुख्ने समस्या भाग येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, घाँटी दुख्ने बिमारी भाग भाग भाग, फायर येशू मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ। दाँत दुख्ने बिमारीहरू जाओ, ओ बहिरापन जाओ जाओ जाओ, गुङ्गोपन जाओ येशूको नाममा, ओ लङ्गडोपन जाओ येशूको नाममा, हर प्यारालाइज बिमारी भाग येशूको नाममा, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशू मसीहको सामर्थ्य नाममा। हर शैतानको खेलहरू नाश भइजा, नाश भइजा। रेगे डेगे डेका मन्द नम शकथ नमन्द लबा, ओ भाँचे गड्डी जोडियोस् येशूको नाममा, ब्लकेज नसाहरू खुलिजा येशूको नाममा, मुटुको बिमारी भाग, छातीको बिमारी भाग येशूको नाममा। म प्रार्थना गर्छु फोक्सोको इन्फेक्सनहरू जाओ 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 जाओ, राखा नामा साखा रबा, किडनीको बिमारी जाओ, क्यान्सर बिमारी जाओ, एचआइभी बिमारी जाओ जाओ जाओ, हे साखे आरामान्दा नामा शाखा लबा, गुप्त अङ्गको बिमारी जाओ फ्री, जाओ फ्री येशूको नाउँमा। ओ बच्चा प्रभु पाइरहेको छैनन्, बाँझपन छ, राइट now खतम होस् प्रभु, बाँझपन खतम भएर बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। म प्रार्थना गर्छु प्रभु, गर्भ खुलोस् राइट now, गर्भ खुलोस् राइट now मेरो परमेश्वर, म प्रार्थना गर्छु। रेहान्दा लबा दनामा शकतना मन्दनामा खर्रा गल्ला गदनामा, गर्भ खुलोस्, गर्भ खुलोस्, गर्भ खुलोस्, ओ गर्भ खुलोस्, गर्भ खुलोस्, ओ मेरो परमेश्वर, गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो प्रभु। ओ म प्रार्थना गर्छु प्रभु, पिरियड्स टाइममा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, भाग येशू मसीहको नाममा जाओ, येशू मसीहको नाममा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, तपाईँको महिमामय काम उहाँहरूको जीवनमा प्रकट होस् येशूको नाममा। महिमामय कामहरू रे ब्रेन्देले ब्रेन्देले ब्रियाला ब्रदना मन्दला ब्रदना मन्दला ब्राखाला ब्रन्दलो ब्रियाला ब्राखेले केसिकेतेले ब्रियाला ब्रदना मन्दना ब्रतनो खुलोगबो फ्री येशू मसीहको नाममा। अहिले नै म चङ्गाई बोल्दछु, अहिले नै म छुटकारा बोल्दछु, शैतानको खेलहरूमा नाश हुने आज्ञा गर्छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ, सुगर जाओ, प्रेसर जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ, भाग येशूको नाममा। राइट नाउमा प्रार्थना गर्छु, न्युमोनिया जाओ येशूको नाममा, जन्डिस जाओ येशूको नाममा, मलेरिया जाओ येशूको नाममा, डेङ्गु जाओ येशूको नाममा, टाइफाइड जाओ येशूको नाममा, रेगे डेगे नाका मन्द नमस्कार कथा नमन्द लाभा जाओ, फायर जाओ, फायर येशूको नाममा। हरेक समस्याहरू आजाद भएको घोषणा गर्छु। ओ मेरो परमेश्वर, राइट now पत्थरी जाओ। ओ यसै समयमा प्रार्थना गर्छु, एपेन्डिक्स जाओ यीशुको नाममा। ओ पाइल्स बिमारी जाओ यीशुको नाममा। पिनासको बिमारी जाओ यीशुको नाममा। पाठेघरमा समस्या छ भाग यीशुको नाममा। पित्तथलीमा समस्या छ भाग यीशुको नाममा। भाग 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 यीशुको नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खत्म होस्, शान्ति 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 मिलोस्। ओ मेरो प्रभु, हरेकको देश विदेश जाने द्वार खुलोस्, हरेकको देश विदेश जाने द्वार खुलोस्। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको देश विदेश जाने द्वार खुलोस् येशूको नाउँमा। ओ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, युएसए, ओ ठाउँ ठाउँबाट प्रभु हेर्दै हुनुहुन्छ प्रभु, उहाँहरूको जीवनमा पनि काम होस्। म प्रार्थना गर्छु द्वारहरू खुलोस्, युरोप कन्ट्री, गल्फ कन्ट्रीको द्वारहरू खुलोस्, जापान, चाइना, कोरियाको लागि द्वार खुलोस्, खुलिजा। PR, green card, citizenship certificate बनेको छैन, बनोस् आज येशूको नाउँमा। ओ हरेक नसा, गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने निस्की चाल भाग फायर येशू मसीहको नाममा नसाहरू खत्तम भइजा। म प्रार्थना गर्छु मेरो प्रभु, ओ प्रभु झुटो केसहरू खत्तम भइजा, फायर, झुटो केसहरू खत्तम भइजा, फायर। म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनमा तपाईँको काम हो, जबहरू छैन जबहरू मिलोस् मेरो प्रभु, जबहरूमा प्रमोसन होस्, स्यालेरी बढोस्, गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाउँमा, बिजनेसले ब्लेस भइजाउन्। ओ बिजनेस प्रशस्तै चलोस् मेरो प्रभु, स्वर्ग खुल्ने गरेर बिजनेस चलोस् प्रभु, 7 गुणा बढोस् आजदेखि। प्रार्थना गर्छु ऋणमा हुनुहुन्छ आजाद भइजाउन् ऋणबाट। म प्रार्थना गर्छु प्रभु, जतिको ऋण छ फ्री फ्री ऋणबाट येशू मसीहको नाममा म प्रार्थना गर्छु प्रभु, जतिजना हो मेरो प्रभु आर्थिकमा समस्या भइरहेछ, फ्री आर्थिकको समस्याबाट आजाद भएर मेरो प्रभु हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस्, म प्रार्थना गर्छु। म विश्वास गर्छु प्रभु, हेर्ने सुन्ने कोही पनि सेम हुनुहुन्न अहिले। राइट now तपाईँले जीवन बदल्दै हुनुहुन्छ। घर, जग्गा, जमिन, फ्ल्याट जे पनि लिन खोज्नुभएको छ, बी ब्लेस यीशुको नाउँमा आशीषित भइजाउन्। स्वर्ग खुलोस् मेरो प्रभु। म प्रार्थना गर्छु हर बिमारी नाश भएर उहाँहरूको जीवनमा अचम्मका कामहरू होस् प्रभु। हर क्यान्सर बिमारी भाग यीशुको नाममा, एड्स बिमारी भाग यीशुको नाममा, एचआइभी बिमारी भाग यीशुको नाममा, ट्युमर जाओ, छातीको बिमारी जाओ यीशुको नाउँमा हुकुम गर्छु म। निस्की किडनीको बिमारी निस्की, फोक्सोको इन्फेक्सन निस्की, स्किन एलर्जी जाओ यीशुको नाउँमा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा मेरो प्रभु तपाईँले काम गर्नुभएको छ, चङ्गाई छुटकारा दिनुभएको छ, बन्धन तोड्नुभएको छ। धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ यीशुलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थनामा सम्झिनेछौँ है त। त्यही कारण तपाईँ आउन सक्नुहुन्छ है त। पोखरामा हाम्रो मण्डली, फोन गरेर मात्रै तपाईँ आउनुहोला है।